होइन, नेपाली चलचित्रलाई माया गर्नुपर्छ। पहिला पनि हेर्न आइरहन्थेँ। जुन बेला चाहिँ नेपाली फिल्महरू चाहिँ रिलिज हुन्थ्यो त्यही बेला चाहिँ हामी दुईजना चाहिँ सुटुक्क
डेफिनेटली धेरै चेन्जेस छ because क्यारेक्टरको हिसाबमा the transition from being a very normal guy to a lover अनि त्यहाँबाट अलिकति हुन्छ नि त्यो क्रिमिनल नै भनौँ, सो त्यो ट्रान्जिसन चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
जस्ट नयाँ स्टोरी छ।
ओके, नयाँ स्टोरी लाइन भनेको स्टोरी लाइन पनि अरू हिरो हिरोइनको काम।
हजुर हजुर। हाम्रो नयाँ नयाँ होइन, उहाँ पुरानो मृगना मगरको राम्रो लाग्यो काम।
हेरुन्जेल मजा छ। प्रदीप खड्काज्यूको अभिनय राम्रो छ। नायिकाज्यूहरू जो जो दुईजना हुनुहुन्छ उहाँहरूको राम्रो छ। समग्र राम्रो चलचित्र बनेको छ।
दाइले अहिले जस्तो ब्याक टु ब्याक फिल्म हेरेर देखिन्छ नि हलमा दाइ, किन दाइ ब्याक टु ब्याक फिल्म हेर्न आइरहनु भएको छ?
हजुर, होइन, नेपाली चलचित्रलाई माया गर्नुपर्छ। पहिला पनि हेर्न आइरहन्थेँ। जुन बेला चाहिँ नेपाली फिल्महरू चाहिँ रिलिज हुन्थ्यो त्यही बेला चाहिँ हामी दुईजना चाहिँ सुटुक्क चाहिँ टिकट काटेर पनि हेर्थ्यौँ। अब काहीँ च्यारिटीमा बोलाउनुहुन्थ्यो त्यसमा पनि हेर्थ्यौँ। र विशेष गरी अब हामी पनि चलचित्रकै तयारी गर्दैछौँ, घोषणा चाहिँ होइन, त्यही पनि अब त्यसको लागि पनि कस्ता चलचित्र बनिरहेछन्, कस्तो ट्रेन्ड आइरहेछ होइन, त्यसका लागि अध्ययन पनि आवश्यक हुन्छ। त्यसले गर्दाखेरि विशेष गरी पहिलादेखि नै नेपाली चलचित्रलाई माया गर्ने एउटा चाहिँ दर्शक पनि हो, कलाकार पनि भएको हिसाबमा चाहिँ हामी कन्टिन्यू चलचित्रहरू हेर्छौँ।
दाइले फिल्मको कुरा गरिहाल्नुभयो, एन्टिभाइरस बनाउने भन्ने न्युज आइरहेको छ, के अलिकति यसलाई भनिदिनु होला।
एन्टिभाइरस भनेर चाहिँ हामीले त्यतिखेर चाहिँ चलचित्र विकास बोर्डमा नाम चाहिँ दर्ता गरेका हौँ, तर अब अहिले स्टोरी बनाइरहँदाखेरि त्यही नाम हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यकिन छैन। हेरौँ, अब सबै पक्ष चाहिँ कन्फर्म भइसकेपछि, स्टोरी चाहिँ कन्फर्म भइसकेपछि अनि फेरि हामी त्यसैलाई कन्टिन्यू दिने कि अर्को नाम गर्ने भन्ने चाहिँ अनि फाइनल गर्छौँ।
तपाईँले प्रदीपजीको फिल्म हेर्न आइरहँदाखेरि प्रदीपजीले नै एन्टिभाइरसमा अफर गर्नु भएको छ मलाई भन्ने कुरा नि गर्नुभएको
त्यस्तो अफरको त केही छैन, तर उहाँले कमेडी मुभी पनि गर्ने भनेर चाहिँ एउटा इच्छा व्यक्त गर्नुभएको थियो। अहिले नै हाम्रो मुभीमा चाहिँ यो यो कलाकार रहने नरहने भन्ने चाहिँ निर्कुल भएको छैन।
कमेडी मुभी नै बन्छ दाइ।
सबै पक्ष मिक्स हुन्छ होला जस्तो लाग्छ।
हस्, thank you.
Welcome. हस्।
हेलो,
हेलो।
सबभन्दा पहिला प्रदीपजीलाई बधाई छ, प्रदीपजीलाई बधाई छ पहिला।
केही क्वेसन त छैन होला, केही छ र? हजुर हजुर, ए thank you so much.
आज रोज जोसिताजीले हेर्नुभयो, कस्तो लाग्यो?
हजुर, आज एकदमै राम्रो छ। More than anything, I was very excited to see Mirna दिदी युकेको हुनुहुन्छ होइन, सो दिदीको काम हेर्न मन थियो एकदमै। अनि परमिताको पनि चापी पछि उहाँको अहिले नै हो स्क्रिनमा हेर्न पाएको, त्यस कारणले एकदमै एक्साइटेड थिएँ। उहाँको एकदमै राम्रो गर्नुभएको छ, आर्टिस्टहरूको एकदमै राम्रो छ काम, मुभी पनि ओभरअल राम्रो लाग्यो मलाई, सस्पेन्स थ्रिलर, सो राम्रो।
लिलिबिली भन्दा प्रदीपजी यसमा कति चेन्ज देख्नुभयो, के चेन्ज देख्नुभयो?
डेफिनेटली धेरै चेन्जेस छ because क्यारेक्टरको हिसाबमा the transition from being a very normal guy to a lover अनि त्यहाँबाट अलिकति हुन्छ नि त्यो क्रिमिनल नै भनौँ, सो त्यो ट्रान्जिसन चाहिँ एकदमै राम्रो लाग्यो मलाई। एन्ड सबै क्यारेक्टरलाई एकदमै सुस्तरी राम्रोसँग ट्रान्जिसनमा एकदमै राम्रोसँग काम गर्नुभएको छ। सो
अब आज जस्तो लभ स्टेसन पनि घोषणा भयो, यहाँका कोही पनि पत्रकार त्यहाँ आउन पाउनु भएको थिएन होइन, त्यो यहाँ सोधिहालौँ होइन। जस्तो लभ स्टेसन घोषणा भइरहँदाखेरि चाहिँ 5 महिना ग्याप फेरि प्रदीपजीसँग फिल्ममा आउँदै हुन्छ तपाईँ, यो संयोग हो कि के हो, कि प्रदीपजीलाई कुर्या हो?
हजुर, होइन, the only रिजन किन गरेको भन्दा चाहिँ मैले लिलिबिली साइन गर्ने बेलामा नि मैले काफले प्रडक्सन, त्यो प्रडक्सन टिमसँग मैले सेकेन्ड मुभी नै रिपिट गर्छु नै, I mean उहाँहरूसँग गर्छु भन्ने कुरा आएको थियो। र लभ सेसन नै अब कसरी पऱ्यो भन्दा चाहिँ अब डाइरेक्टर हुनुहुन्छ, उहाँले अब स्क्रिप्ट बनाउने बेलामा म सुट हुन्छ कि हुन्न उनीहरूको हातमा हुन्छ त्यो होइन, सो त्यही भएर नै हो। हजुर, त्यति हो।
अनि जस्तो ओके, तपाईँ चाहिँ लिलिबिली चल्दा चल्दै तपाईँ चाहिँ अब आफ्नो कामले गर्दाखेरि बाहिर जानुभयो होइन, छिटो आउनु के सोधिदिनु पर्छ, बाहिर जानुभयो, त्यो बेला तपाईँहरू बिचमा अलिअलि रुमर पनि आए, त्यसलाई अलिकति क्लियर गरिदिनुहोस् न।
हजुर हजुर, त्यो रुमर डेफिनेटली फल्स नै हो। Honestly speaking, there is nothing going on. म उहाँको वेल विसर हो, फ्यान हो र उहाँको लागि जहिले नै राम्रो सोच्छु म। सो त्यस्तो लभ चाहिँ त्यस्तो केही छैन।
केही छैन।
I am very career focus, उहाँ पनि त्यस्तै हुनुहुन्छ। सो जसरी अब रुमर्सहरू बाहिर निस्क्यो, अब I don't know, त्यसमा I can't justify anything, rumors are rumors. So तर मेरो तर्फबाट चाहिँ केही नै होइन and there is nothing going on, just friendship मात्र हो।
तपाईँ झनै दुब्लाउनु भयो
फिट हुन खोजेको होइन, होइन, त्यस्तो केही नै होइन, आफ्नो लागि हो।
कि यो फिल्मको लागि चाहिँ कि आफ्नो लागि?
म अलिक बिरामी पनि भएको थिएँ उहाँ ब्याक गएपछि, सो त्यही भएर नै हो stress.
Thank you.
Thank you so much.
Thank you so much.
राम्रो छ, राम्रो छ,
राम्रो छ।
राम्रो छ, राम्रो छ,
फिल्म कस्तो
एकदम राम्रो छ, मन पर्यो।
के मन पर्यो?
जे होस् नयाँ स्टोरी छ।
ओके, नयाँ स्टोरी लाइन भनेको स्टोरी लाइन अनि अरू हिरो हिरोइनको काम
हजुर हजुर। हाम्रो नयाँ नयाँ होइन, उहाँ पुरानो मृगना मगरको राम्रो लाग्यो काम।
मिर्ना मगर चाहिँ मन पर्यो।
काम राम्रो लाग्यो,
प्रदीपको अवतार कस्तो लाग्यो?
एकदम बेस्ट।
तपाईँको यो अवतार चाहिँ नयाँ फिल्मलाई हो?
हजुर, अब मेरो चाँडै नै आउँदैछ, हामी रिलिज डेट चाँडै नै अनाउन्स गर्दैछौँ। हस्, thank you.
हेरुन्जेल मजा छ। प्रदीप खड्काज्यूको अभिनय राम्रो छ। नायिकाज्यूहरू जो जो दुईजना हुनुहुन्छ उहाँहरूको राम्रो छ, समग्र राम्रो चलचित्र बनेको छ।
दाइले अहिले जस्तो ब्याक टु ब्याक फिल्म हेरेर देखिन्छ नि हलमा, दाइ किन दाइ ब्याक टु ब्याक फिल्म हेर्न आइरहनु भएको छ?
हजुर होइन, नेपाली चलचित्रलाई माया गर्नुपर्छ। पहिला पनि हेर्न आइरहन्थेँ। जुन बेला चाहिँ नेपाली फिल्महरू चाहिँ रिलिज हुन्थ्यो त्यही बेला चाहिँ हामी दुईजना चाहिँ सुटुक्क चाहिँ टिकट काटेर पनि हेर्थ्यौँ। अब काहीँ च्यारिटीमा बोलाउनुहुन्थ्यो त्यसमा पनि हेर्थ्यौँ। र विशेष गरी अब हामी पनि चलचित्रकै तयारी गर्दैछौँ, घोषणा चाहिँ होइन, त्यही पनि अब त्यसको लागि पनि कस्ता चलचित्र बनिरहेछन्, कस्तो ट्रेन्ड आइरहेछ होइन, त्यसका लागि अध्ययन पनि आवश्यक हुन्छ। त्यसले गर्दाखेरि विशेष गरी पहिलादेखि नै नेपाली चलचित्रलाई माया गर्ने एउटा चाहिँ दर्शक पनि हो, कलाकार पनि भएको हिसाबमा चाहिँ हामी कन्टिन्यू चलचित्रहरू हेर्छौँ।
दाइले फिल्मको कुरा गरिहाल्नुभयो, एन्टिभाइरस बनाउने भन्ने न्युज आइरहेको छ, के अलिकति यसलाई भनिदिनु होला।
एन्टिभाइरस भनेर चाहिँ हामीले त्यतिखेर चाहिँ चलचित्र विकास बोर्डमा नाम चाहिँ दर्ता गरेका हौँ, तर अब अहिले स्टोरी बनाइरहँदाखेरि त्यही नाम हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यकिन छैन। हेरौँ, अब सबै पक्ष चाहिँ कन्फर्म भइसकेपछि, स्टोरी चाहिँ कन्फर्म भइसकेपछि अनि फेरि हामी त्यसैलाई कन्टिन्यू दिने कि अर्को नाम गर्ने भन्ने चाहिँ अनि फाइनल गर्छौँ।
तपाईँले प्रदीपजीको फिल्म हेर्न आइरहँदाखेरि प्रदीपजीले नै एन्टिभाइरसमा अफर गर्नु भएको छ मलाई भन्ने कुरा नि गर्नुभएको
त्यस्तो अफरको त केही छैन, तर उहाँले कमेडी मुभी पनि गर्ने भनेर चाहिँ एउटा इच्छा व्यक्त गर्नुभएको थियो। अहिले नै हाम्रो मुभीमा चाहिँ यो यो कलाकार रहने नरहने भन्ने चाहिँ निर्कुल भएको छैन।
कमेडी मुभी नै बन्छ दाइ।
सबै पक्ष मिक्स हुन्छ होला जस्तो लाग्छ।
हस्, thank you.
Welcome.
Hello,
hello.
सबभन्दा पहिला प्रदीपजीलाई बधाई छ, प्रदीपजीलाई बधाई छ पहिला।
केही क्वेसन त छैन होला, केही छ र? हजुर हजुर, ए thank you so much.
आज रोज जोसिताजीले हेर्नुभयो, कस्तो लाग्यो?
हजुर, आज एकदमै राम्रो छ। More than anything I was very excited to see Mirna दिदी, युकेको हुनुहुन्छ होइन, सो दिदीको काम हेर्न मन थियो एकदमै। अनि परमिताको पनि चापी हाइटपछि उहाँको अहिले नै हो स्क्रिनमा हेर्न पाएको, त्यस कारणले एकदमै एक्साइटेड थिएँ। उहाँको एकदमै राम्रो गर्नुभएको छ, आर्टिस्टहरूको एकदमै राम्रो छ काम, मुभी पनि ओभरअल राम्रो लाग्यो मलाई, सस्पेन्स थ्रिलर, सो राम्रो।
लिलिबिली भन्दा प्रदीपजी यसमा कति चेन्ज देख्नुभयो, के चेन्ज देख्नुभयो?
डेफिनेटली धेरै चेन्जेस छ, because क्यारेक्टरको हिसाबमा the transition from being a very normal guy to a lover अनि त्यहाँबाट अलिकति हुन्छ नि त्यो क्रिमिनल नै भनौँ, सो त्यो ट्रान्जिसन चाहिँ एकदमै राम्रो लाग्यो मलाई। एन्ड सबै क्यारेक्टरलाई एकदमै सुस्तरी राम्रोसँग ट्रान्जिसनमा एकदमै राम्रोसँग काम गर्नुभएको छ। सो
अब आज जस्तो लभ स्टेसन पनि घोषणा भयो, यहाँका कोही पनि पत्रकार त्यहाँ आउन पाउनु भएको थिएन होइन, त्यो यहाँ सोधिहालौँ होइन। जस्तो लभ स्टेसन घोषणा भइरहँदाखेरि चाहिँ 5 महिना ग्याप फेरि प्रदीपजीसँग फिल्ममा आउँदै हुन्छ तपाईँ, यो संयोग हो कि के हो, कि प्रदीपजीलाई कुरा हो?
हजुर, होइन, the only रिजन किन गरेको भन्दा चाहिँ मैले लिलिबिली साइन गर्ने बेलामा नि मैले काफे प्रडक्सन, त्यो प्रडक्सन टिमसँग मैले सेकेन्ड मुभी नै रिपिट गर्छु नै, I mean उहाँहरूसँग गर्छु भन्ने कुरा आएको थियो। र लभ सेसन नै अब कसरी पऱ्यो भन्दा चाहिँ अब डाइरेक्टर हुनुहुन्छ, उहाँले अब स्क्रिप्ट बनाउने बेलामा म सुट हुन्छ कि हुँदैन उनीहरूको हातमा हुन्छ त्यो होइन, सो त्यही भएर नै हो। हजुर, त्यति हो।
अनि जस्तो ओके, तपाईँ चाहिँ लिलिबिली चल्दा चल्दै तपाईँ चाहिँ अब आफ्नो कामले गर्दाखेरि बाहिर जानुभयो होइन, छिटो आउनु के सोधिदिनु पर्छ, बाहिर जानुभयो, त्यो बेला तपाईँहरू बिचमा अलिअलि रुमर पनि आए, त्यसलाई अलिकति क्लियर गरिदिनुहोस् न।
हजुर हजुर, त्यो रुमर डेफिनेटली फल्स नै हो। Honestly speaking there is nothing going on. म उहाँको वेल विसर हो, फ्यान हो, र उहाँको लागि जहिले नै राम्रो सोच्छु म। सो त्यस्तो लभ चाहिँ त्यस्तो केही छैन।
केही छैन।
I am very career focus, उहाँ पनि त्यस्तै हुनुहुन्छ। सो जसरी अब रुमर्सहरू बाहिर निस्क्यो, अब I don't know, त्यसमा I can't justify anything, rumours are rumours. So तर मेरो तर्फबाट चाहिँ केही नै होइन, and there is nothing going on, just friendship मात्र हो।
तपाईँ झनै दुब्लाउनु भयो
फिट हुन खोजेको होइन, होइन, त्यस्तो केही नै होइन, आफ्नो लागि हो।
कि यो फिल्मको लागि चाहिँ कि आफ्नो लागि?
म अलिक बिरामी पनि भएको थिएँ उहाँ ब्याक गएपछि, सो त्यही भएर नै हो stress.
Thank you.
Thank you so much.
Thank you so much.
सारांश।
राम्रो छ, राम्रो छ,
राम्रो।
राम्रो छ, राम्रो छ,
फिल्म कस्तो?
एकदम राम्रो छ, मन पर्यो।
के मन पर्यो?
जे होस् नयाँ स्टोरी छ।
ओके, नयाँ स्टोरी लाइन भनेको स्टोरी लाइन अरू हिरो हिरोइनको काम
हजुर हजुर। हाम्रो नयाँ नयाँ होइन, उहाँ पुरानो मृगना मगरको राम्रो लाग्यो काम।
मिर्ना मगर चाहिँ मन पर्यो।
काम राम्रो लाग्यो,
प्रदीपको अवतार कस्तो लाग्यो?
एकदम बेस्ट।
तपाईँको यो अवतार चाहिँ नयाँ फिल्ममा
हजुर, अब मेरो चाँडै नै आउँदैछ, हामी रिलिज डेट चाँडै नै अनाउन्स गर्दैछौँ। हस्, thank you.
www.fewatimes.com.